अहिले हाम्रो राष्ट्रिय जनावरलाई यसरी काटेर खाइरहेका छन्। भोलिका दिनमा कसैलाई चाहिँ डाँफे मन पर्ला, डाँफे चाहिँ काटेर खालान्, खालि गुराँसको फुल चाहिँ मन पर्लान्, त्यसले चाहिँ पूजा गर्लान्। अस्ति भर्खरै धरानमा चाहिँ गाई गोरु काटेर खाँदाखेरि पुरा नेपालैभरि विरोध भएका थियो र नेपालका अधिकांश जनताहरूले विरोध गरेका थिए, किनभने नेपालको राष्ट्रिय जनावर भनेको गाई हो र उक्त संविधानमा पनि उल्लेख गरिएको छ कि राष्ट्रिय जनावरलाई काट्नु हुँदैन, यदि काट्यो भने त्यसलाई चाहिँ कानुन लाग्छन् भनेर। तर आज चाहिँ फेरि पनि त्यही समस्या चाहिँ फेरि पनि दोहोरिएको छ र त्यही घटना चाहिँ फेरि पनि आज चाहिँ दोहोऱ्याइएको छ खोटाङमा। खोटाङमा चाहिँ खुलेआम चाहिँ गाई काटेर खाइरहेका छन्, गाई गोरु काटेर खाइरहेका छन् र सिँगै कानुनलाई चाहिँ यसरी चाहिँ औँला ठहराइरहेका छन् र कानुनलाई यसरी उल्लङ्घन गरिरहेका छन् र राष्ट्रिय जनावरलाई यसरी हत्या गरेर यसरी चाहिँ खाइरहेका छन्, भोज भतेर मनाइरहेका छन्, यस्तो खालको गतिविधि गरिरहेका छन्। तैपनि हाम्रो सरकार चाहिँ मौन भएर बसेका छन्, केवल दर्शक बनेर बसेका छन्, त्यसलाई चाहिँ केही कानुन केही पनि लगाइरहेका छैनन्। यदि अस्ति त्यो व्यक्तिलाई समातेर यदि चाहिँ उसलाई चाहिँ हदैसम्मको कानुन लगाउँथ्यो भने सायद फेरि पनि यो समस्या चाहिँ उत्पन्न हुन्थेनन् होला र कसैले आँट गर्थेनन् होला। नत्र आज चाहिँ जसरी यसले चाहिँ आँट गरेका छन्, आज चाहिँ खोटाङमा भयो, अस्ति चाहिँ धरानमा भएको थियो, यसै गरी चाहिँ विभिन्न ठाउँहरूमा र नेपालैभरिमा यस्तो खालको घटनाहरू फेरि पनि दोहोरिन्छन् र फेरि पनि यस्तै खालको घटना दोहोऱ्याइरहन्छन्। त्यही भएर सरकारलाई विनम्र अनुरोध छ कि यस्तो खालको गतिविधि गरेका छन् जो कोही पनि व्यक्तिले, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर उसलाई चाहिँ देखाउनुहोस् उसलाई, होइनन् भने यसरी चाहिँ काटेर खाइरहेका छन्, यसले चाहिँ द्वन्द्व चाहिँ फैलाउन सक्छन् र चाहिँ द्वन्द्व भइरहेका छन्। तर के योभन्दा पहिला चाहिँ खाइरहेका थिएनन्? योभन्दा पहिला पनि खाइरहेको थियो, तर लुकी छिपी खाइरहेको थियो, यसरी चाहिँ देखाइरहेका थिएनन्, यसरी सामाजिक सञ्जालमा राखिरहेका थिएनन् र यसरी चाहिँ कानुनलाई यसरी चाहिँ औँला ठहराइरहेका थिएनन्, यसरी चाहिँ आफू जे छु आफू नै छु त्यस्तो खालको गरिरहेका थिएनन्, लुकाएर खाइरहेको थियो, खाइरहेको थिएनन्, योभन्दा पहिला पनि त खाइरहेको थियो। तर यसरी चाहिँ अहिले जुन भइरहेको छ त्यो हदै पार गरिसकेको छ, एकदम हदै पार गरिसकेको छ। अहिले हाम्रो राष्ट्रिय जनावरलाई यसरी काटेर खाइरहेका छन्। भोलिका दिनमा कसैलाई चाहिँ डाँफे मन पर्ला, डाँफे चाहिँ काटेर खालान्, त्यसपछि पूजा गर्नलाई मानिसलाई लाली गुराँसको फुल चाहिँ मन पर्लान्, त्यसले चाहिँ पूजा गर्लान्। यदि यस्तै यस्तै भयो भने त्यसपछि त के हाम्रो राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय चरा योहरूको केही छैन, महत्त्व छैन। यसरी चाहिँ गर्न सकिन्छ, यसरी गर्न पाउँछ? अनि सरकार कसरी तपाईँहरू मुख दर्शक र केवल दर्शक बनेर देखिराख्नु भएको छ र मुख चुप लागेर बसिराख्नु भएको छ? यो केवल गाई गोरुको कुरो होइन, यो राष्ट्रिय जनावरको कुरो हो। त्यही भएर जो कोही पनि व्यक्ति छन् त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस्, होइनन् भने मानिसहरूले देखाइदिइहाल्छन् कि आफ्नो पावर चाहिँ के छ र योभन्दा पहिला पनि देखाएकै थियो। त्यही भएर तपाईँहरू बेलामै सतर्क हुनुहोस्। हस् त, नमस्ते।